Hello guys, welcome back to my mini vlog. I hope तपाईँ सन्चै हुनुहोला, म पनि यहाँ सन्चै छु। आज चाहिँ धेरै काम भयो, किनकि दुई दुईवटा टिप्पर दिएको थियो ठुल्ठुला। मलाई धेरै ब्याग फिलिङ गर्नु छ यहाँ। अर्कोले त भइसकेको छ अरू कम्पनीले, हाम्रो चाहिँ बाँकी छ, त्यही भएर ठुल्ठुलो टिप्पर दिएको थियो। आज चाहिँ मैले अलिक चाँडै बन्द गर्न गइरहेको छु, किनभने मलाई साथीले धेरै फोन गरेर बोलाइराख्नु भएको थियो, किन खै पनि थाहा भएन। साथी र मेरो कम्पनी एउटै हो। अनि मलाई यो सानो टिप्पर लिएर आएस् भन्दै थियो उसले, सुपरभाइजरले, त्यही लिएर जान लाग्छु साथीहरू। मैले पनि स्टार्ट गरेर बाटोतिर तलतिर लगाइसकेँ। म रुमतिर लगभग यहाँबाट जान 10 मिनट लाग्छ। मेरो साथीकोमा जान लगभग 15-20 किलोमिटर छ टाढा। अनि मैले फेरि फोन गरेर सुपरभाइजरलाई भनिसकेको थिएँ, म आज साथीकोमा जान्छु भनेर। हुन्छ त्यसो भए आइज टिप्पर लिएर भनेर भनिरहेको थियो। अनि चाहिँ म टिप्पर लिएर जाँदैछु साथीहरू, किनकि टिप्परमा ड्राइभर छैन, त्यही भएर लिएर जाँदैछु साथीहरू। अनि गएर म चाहिँ सरसफाइ भएर अनि त्यसपछि जानुपर्छ। अहिले चाहिँ मैले चाहिँ टिप्पर तल पुऱ्याइसकेँ। टिप्पर पार्किङ गरेर म नुहाउन जान लाग्छु साथीहरू। नुहाएर अनि आइसकेपछि अनि सुपरभाइजर ल ल ल हिँड हिँड छिटो भन्यो। अनि त्यसपछि म चाहिँ बाइकमा बसेर हामी चाहिँ हिँड्यो साथीहरू। अनि हिँड्दाखेरि यसो बाटोमा हेर्दै हिँड्दा यस्तो राम्रो भ्यू देखेँ कि साथीहरू, के भन्नु कुरै छोड्नुहोस् न। अनि सुपरभाइजरले मलाई के के भनिरहेको थियो है, अनि मैले सुने जस्तो नसुने जस्तो भनेर गरिरहेको थिएँ, किनकि हेर्नु न यति राम्रो भ्यू छ, त्यही भएर मैले केही पनि नबोलिकन म भिडियो गरिरहेको छु साथीहरू। अनि बाहिर हाम्रो साइडबाट बाहिर निस्केपछि हाइवे आउँछ। हाइवेमा यस्तो राम्रो ठाउँ छ कि हेर्नु होला, पुरै फोर लाइनको बाटो छ पुरै। अनि भ्यू पनि यति राम्रो छ कि कुरा नगर्नुहोस्। अनि सुपरभाइजर यति भिडियो गर्दै सुपरभाइजरले के भन्छ भने, अनि तेरो घरतिर कुन पैसा चल्छ, के पैसा चल्छ भनिरहेको थियो। हाम्रोतिर नेपालकै पैसा चल्छ भनेको थियो। अनि म ठाउँमा पुगेँ साथीहरू। अनि साथीलाई फोन गरेर भनेको वेट गर भन्नुभएको थियो। अनि मलाई साथीले ल्याउन आएर अनि त्यसपछि म चाहिँ बाइकमा हिँडेँ साथीहरू। बाइकमा हिँड्दै हिँड्दै लगभग 5 किलोमिटर टाढा पुगेँ। अनि त्यसपछि रुम आएँ। रुममा आएर हेर्दाखेरि साथीहरू पुरा हेर्नु न, अनि प्याज टमाटर राखेर है पुरा कटिङ गर्न लगाएको। अनि कालो प्लास्टिकमा मासु ल्याएर राख्नु भएको रहेछ, त्यहीको लागि हो बोलाएको साथीहरूले। अनि यतातिर के फ्राई गर्दै हुनुहुन्छ है साथीहरूले। अनि साथीहरूले बटन खोल्दै बनाउँदै हुनुहुन्थ्यो। अनि बटन पुरा खोलेर बनाए भ्याइसकेपछि साथीहरू सबै ल खाऊँ भनेर बस्न लाग्यो साथीहरू। बसेर पुरै थालीहरू अगाडि पकडेर एकजना लोकलले त ड्राइभरले त खाएर भइसकेको थियो, किनकि ऊ चाहिँ अलिकति नसा गर्दै थियो, ड्रिङ्क गरेको थियो। हामी चाहिँ नगर्ने भएर अनि हामी खानामा बस्यौँ। मैले पहिलो घाँस हालिसकेँ है साथीहरू, त्यही भएर साथीहरूलाई अलिक ढिला भयो। अनि हामी चाहिँ यसरी अहिले खाँदैछौँ साथीहरू, किनकि यहीको लागि हो बोलाउनु भएको, ठिकै छ भनेर म पनि गइदिएँ। जे होस् रमाइलो भयो, खाइयो, आफ्नै हातले बनाएर खाएको धेरै राम्रो।